50 वर्षसम्म चाहिँ के हेरेर बसेको त त्यसो भए? त्यो दूरदृष्टि एउटा नेतामा हुँदैन भने त्यो नेताले चाहिँ ताकपरी तिवारी नत्र गोतामे भन्ने हुन्छ र त्यतिखेरसम्म चाहिँ आयातित सिद्धान्तमा टेकेर विभिन्न पदहरू चाहिँ ग्रहण गर्ने, जब आफूलाई पाइक परेन अब चाहिँ नेपाल सुहाउँदो, नेपाली जनता माटो सुहाउँदो चाहिँ प्रकारको सिद्धान्त लागू गर्नुपर्छ भन्ने त दोहोरो चरित्र भएन र। त्यसलाई त सुध्रिने एउटा वातावरणको रूपमा लिनुपर्छ जस्तो लाग्छ र त्यो लिनुहुन्छ जस्तो मलाई लाग्छ। गाली ग्लोज गर्ने मान्छे नेता हुनै सक्छ, अर्कालाई कसरी गाली गर्ने? अनि मैले तपाईँलाई गाली गर्छु भने मैले जनतालाई के सिकाइरहेको छु? कसैलाई राजेश हमाल मन पर्ला, कसैलाई रेखा थापा मन पर्ला, कसैलाई राजेश हमाल नमन पर्ला, कसैलाई रेखा थापा मन नपर्ला। सबैभन्दा बढी सिट कसले ल्याइदिने को हो? जनता नै हो। त्यो भोटको बक्समा भोट हालिदिने को हो? मलाई हल्किहाल्यो भनेर त घाँटीमा समातेको त होइन होला शीर्ष नेताहरूले त। जसलाई हामी खराब भनिरहेका छौँ उनीहरूलाई कसले भोट दियो? अनि जनताले बाट पाएको प्राप्त मतको जुन सदुपयोग या दुरुपयोग जे गरिरहेका छन् यिनीहरूले, मैले त्यो मत दिनेहरूलाई म गलत भनौँ कि सही भनौँ त? त्यसो भए यो प्रश्न उहाँहरूलाई नै हो। एकपल्ट आफ्नो छोरा नातिको लागि पनि सोचेर के एकपल्ट मत परिवर्तन गर्दैमा के पनि बिग्रिँदैन क्या, देशै बर्बाद त हुँदैन नि त। खालि सत्तो र शराब नेतालाई मात्रै गाली गरेर होइन यिनीहरूले देश बर्बाद पारे भन्नुभन्दा अगाडि एकपल्ट ऐना हेरौँ न। सबै कुरा राम्रो राम्रो भन्दा त पार्टी पनि बिग्रिन्छ, नेता पनि बिग्रिने भयो नि त। कमल थापाको बेलामा चाहिँ बरु अलिक चर्को स्वर एकाहात सुनिन्थ्यो, नसुनिने पनि होइन, तर अपवादमा सुनिन्थ्यो। यो रेखा थापा पनि झुट बोल्छु भन्ने हुन्छ। त्यसकारण मलाई झुट बोल्न न हिजो आउँथ्यो, न आज आउँछ, न भोलि आउँछ। दर्शकहरूले पनि सोचिरहनु भएको छ, ए चुनावको बेलामा चाहिँ एमालेसँग चाहिँ गठबन्धन गरेर त्यो एमालेको बैशाखी टेकेर तिमीहरू चुनाव जित्ने, अनि अहिले आएर ठुला कुरा गर्छ। यस, तपाईँहरू राइट हुनुहुन्छ, तपाईँहरूलाई सुन्ने लागेको थियो। यसको मतलब मैले जीवनमा यो देशमा एक दिन पनि छोडेर जानु भएन होइन। मलाई आलोचनाले नै सफल बनाएको। पहिलो कुरा त तपाईँले लामो समय भन्नुभयो, रेखा थापा लामो समय बाहिर बस्नै सक्दिनँ। पार्टीलाई सशक्त रूपमा कसरी बलियो बनाएर अझ कसरी जाने, हामी कसरी यो देशको एउटा शक्तिशाली पार्टी बन्ने, कसरी यो देशको चाहिँ देशले जुन खोजिरहेको छ एउटा विकल्प शक्ति खोजिरहेको छ, त्यो शक्ति कसरी बन्ने भन्ने विषयमा छलफल छ। रेखा थापा लामो समय बाहिर बस्नै सक्दिनँ। मेरो जीवनमा सबैभन्दा लामो समय बसेको भनेको मेरो गर्भावस्थामा चाहिँ सन्तान प्राप्त हुने टाइममा चाहिँ अब परिवार चाहिन्छ नि त, जम्मा 3 महिना बसेको, त्यही हो मेरो जीवनकै सबैभन्दा लामो समय। र हाम्रो जुन अहिले भित्र बैठक भइरहेको छ, मिश्रित प्रतिक्रियाहरू, मिश्रित विचारहरू होइन, सबैजनाको आफ्नो विचारहरू व्यक्त भइरहेको छ। सम्पूर्ण केन्द्रीय सदस्यहरूले पनि आफ्नो आफ्नो विचार व्यक्त गर्नुभएको छ, जिल्लादेखि लिएर प्रदेशदेखि लिएर हरेक क्षेत्रमा के के त्रुटि भइरहेछ, हामी कसरी एकजुटता भएर अगाडि बढ्ने। गत निर्वाचनमा जुन प्रकारको नतिजा आयो, अलमोस्ट हामीले यो स्वीकार्नुपर्छ कि जमानत नै जफत भएको अवस्था चाहिँ कसरी सृजना भयो। हामी त एउटा विकल्पको रूपमा आइरहेको शक्ति थियौँ। हामीलाई भनौँ न जनताले चाहिँ किन विकल्पको रूपमा हेर्न छोडेका हुन् या पत्याउन छोडेका हुन् भन्ने प्रश्नहरू मैले पनि गरेँ। र यिनै विषयमा र अब आगामी दिनमा 84मा या स्थानीय तहको निर्वाचन हुन्छ, त्योभन्दा अगाडि त्यसमा हामी कुन ढङ्गले अगाडि बढ्ने, महाधिवेशनका कुराहरू पनि आइरहेका छन्, महाधिवेशन सही समयमा गर्नुपर्छ भन्ने कुराहरू पनि उठिरहेका छन्। यिनै विषयवस्तुहरू छन्। र बाँकी रह्यो केही आरोप लगाउने अथवा चाहिँ केही त्रुटिहरू मबाट होस् चाहे नेतृत्वबाट होस् चाहे अर्कोबाट होस्, ती चिजहरू चाहिँ सामान्य घर परिवारभित्रको कुरा हो। यो मैले तपाईँलाई भन्नु जरुरी चाहिँ छ। अचम्म लाग्यो कि यो किन यस्तो भनिँदैछ भनेर। जस्तो कमल थापाले नेतृत्व गरिरहँदाखेरि नै म त्यतिखेरदेखि अब 10 वर्ष भयो म राप्रपामा आबद्ध भएको होइन। कमल थापाको बेलामा चाहिँ बरु अलिक चर्को स्वर एकाहात सुनिन्थ्यो, नसुनिने पनि होइन, तर अपवादमा सुनिन्थ्यो। तर अहिले हेर्नुहुन्छ भने हामी कार्य सम्पादनमा पनि, जस्तो मैले अस्ति भर्खरै हाम्रो कार्य सम्पादन बैठकमा पनि माननीय डाक्टर धवल शमशेर राणाले जुन प्रकारको वक्तव्य दिनुभयो, विचार पेस गर्नुभयो, एकदमै कडा। नेतृत्वले त सुनि नै रहेको थियो। जस्तो कुन्ती, हाम्रो महामन्त्री कुन्ती शाहीले जुन प्रकारको अभिव्यक्ति अथवा उहाँको विचार, जस्तो त्रुटिहरू नेतृत्वले अथवा चाहिँ हाम्रो पार्टीमा भएका त्रुटिहरू त हामीले भन्ने नै हो, अफकोर्स हामीले भन्नुपर्छ। सबै कुरा राम्रो राम्रो भन्दा त पार्टी पनि बिग्रिन्छ, नेता पनि बिग्रिने भयो नि त।
हामीले देखिएका थिए, त्यसकारण त कार्य सम्पादन बैठक बस्छ, त्यसकारण त केन्द्रीय बैठक बसिरहेछ भनेपछि सम्पूर्ण पदाधिकारीको सम्पूर्ण सदस्यहरूको कुरा नेतृत्व गर्ने व्यक्तिले सुन्नै पर्छ र सुन्नु मैले देखेको राजेन्द्र लिङ्गदेलले सुन्नु भएको छ। अब यसको सुनवाई चाहिँ भएको छ कि छैन भन्ने कुरा चाहिँ अब यो बैठक पछाडि चाहिँ निष्कर्ष के निस्किन्छ। फुट्ने भए अस्ति फुट्थ्यो होला। हामी किन त एकअर्कामा चाहिँ आलोचना अथवा चाहिँ तपाईँले गरेको कार्य क्रियाकलाप यदि रङ छ, यदि गलत छ भने भन्नुपर्छ। मेरो धारणा चाहिँ के हो भने म मानिलिउँ म त आलोचना खेप्दै आएको मान्छे हो नि, मलाई आलोचनाले नै सफल बनाएको। म यदि तपाईँ मलाई सफल देख्नुहुन्छ भने मलाई त्यस्तो लाग्छ होइन।
हो हो, होइन, आलोचना हुनु पनि पर्छ।
जस्तो र नेतृत्व हिजो हामीले जुन नयाँ ढङ्गले नेतृत्व चयन गरेर हामी आफै अभियानमा थियौँ नि त। महाधिवेशनमा त म आफै अध्यक्षको सपोर्टमै महामन्त्रीमा उठेको मान्छे हो। तर जस्तो केही कुराहरू गलत लागिरहेछ अथवा पार्टीमा केही समस्या छ अथवा ग्राउन्डमा, जिल्लामा अथवा चाहिँ कार्यकर्तामा अब कुनै एक्टिभिटिजमा कुनै समस्या छ भने त हामीले नेतृत्वलाई त झकझकाउने हो नि। झकझकाउनुको मतलब आलोचना गरे होइन, त्यसलाई त सुध्रिने एउटा वातावरणको रूपमा लिनुपर्छ जस्तो लाग्छ र त्यो लिनुहुन्छ जस्तो मलाई लाग्छ। त्यसो नलिने भयो भने त अस्ति पार्टी फुट्थ्यो होला नि त। सबैको कुरा सुनेर मलाई विश्वास छ, मैले चिनेको अध्यक्ष यति कमजोर र यति कसैले केही भन्यो भने त्यसलाई इगोको रूपमा लिने, ए यसले मलाई यसो भन्ने होइन, यसलाई सुधारेर लाने मान्छे जस्तो मलाई लाग्छ। हो, त्यो क्याच गर्नु पर्यो पहिलो कुरा। अघि नै सुरुमै मैले के भने भने हामी एउटा यो देशले अहिले पनि खाली छ, यो देशमा अझै पनि एउटा एकदम सशक्त शक्ति, नयाँ शक्ति, एकदम शक्तिशाली विकल्पको एउटा पार्टी खोजिरहेछ। भर्खर जन्मिएका पार्टीहरूलाई विकल्पको रूपमा बरु हेर्न थालिसके जनताले। तर हाम्रो जति नेपालको इतिहास छ त्यो इतिहाससँगै टाँसिएर आएको राष्ट्रिय प्रजातन्त्र पार्टीलाई बरु मान्छेले विश्वास गर्न छोडिसकेको अवस्था देखिन्छ। यसलाई कसरी हामीले जनतामाझ चाहिँ जगाउने, हामी वैकल्पिक शक्ति हौँ, हामी यो देशका यावत जति पनि कुराहरू छन्, हामी नेपाली हुनुको जुन गर्व गर्छौँ, हामी जति राष्ट्रियताको कुरा गर्छौँ र यो देशका यावत कुराहरूको संरक्षणको कुरा गर्छौँ, हामी छौँ है, नडराउ। हामीलाई एकपल्ट भनौँ न त्यो विश्वासको मत, हुन त विश्वासको मत थोरै थोरै जो पुरै परिवर्तन गर्ने टाइपको त हामीले पाएका छैनौँ, तथापि त्यसलाई कसरी हामी अझ बढी फराकिलो हिसाबमा चाहिँ त्यो मत प्राप्त गर्न सक्छौँ भन्ने अभ्यासमा चाहिँ हामी लाग्नुपर्छ जस्तो लाग्छ। त्यो चाहिँ मैले अनेस्टली स्पिकिङ मैले अहिले हामी लागिरहेछौँ, हामीले गरिरहेछौँ भन्दा जनताले मलाई यो रेखा थापा पनि झुट बोल्छु भन्ने हुन्छ। त्यसकारण मलाई झुट बोल्न न हिजो आउँथ्यो, न आज आउँछ, न भोलि आउँछ। म स्पष्ट वक्ता हो, म स्पष्ट देखेको कुरा बोल्ने हो, चाहे त्यो मेरै विषयमा किन नहोस् होइन। त्यसमा चाहिँ हामी चुकिरहेका छौँ।
जस्तो हेर्नुहोस् त, 50 वर्षको राजनीति गरिसकेपछि अहिले डाक्टर भीम रावलले अब यही देशको आवश्यकता अनुसार, यही देशको मातृभूमिले चाहे अनुसारको एजेन्डाहरू स्थापित गर्नुपर्छ भन्ने लाइनमा उहाँ पनि आइसक्नुभयो।
अनि 50 हो कि, तर 50 वर्षसम्म चाहिँ के हेरेर बसेको त? त्यसो भए त्यो दूरदृष्टि एउटा नेतामा हुँदैन भने त्यो नेताले चाहिँ ताकपरी तिवारी नत्र गोतामे भन्ने हुन्छ र? हुँदैन नि त। त्यो दूरदृष्टि त पहिला पनि त हुनुपर्थ्यो होला नि त। अब त्यतिखेरसम्म चाहिँ आयातित सिद्धान्तमा टेकेर विभिन्न पदहरू चाहिँ ग्रहण गर्ने, जब आफूलाई पाइक परेन अब चाहिँ नेपाल सुहाउँदो, नेपाली जनता माटो सुहाउँदो चाहिँ प्रकारको सिद्धान्त लागू गर्नुपर्छ भन्ने त दोहोरो चरित्र भएन र? दोहोरो चरित्र भयो नि यो त।
जस्तो राप्रपाले पनि अहिले राप्रपाकै सैद्धान्तिक एजेन्डामा आधारित विभिन्न समूह या अभियान या लगायतका व्यक्तिहरू पनि छन्, त्यसलाई चाहिँ राप्रपाले किन एकीकरण गर्न नसकेको? तपाईँहरू जस्ता नौजवान युवा नेताले यसमा ध्यान दिनुपर्छ कि पर्दैन?
हामीले त होइन, यो नेतृत्वले विचार गर्ने कुरा हो। हामीले हिजो महाधिवेशन जितिरहँदाखेरि, हाम्रो पक्षले जितिरहँदाखेरि हामीले कुरा गरेको हो। मैले आफै स्वयंले पनि अध्यक्षज्यूलाई कतिको स्मरण छ, मैले विभिन्न राष्ट्रवादी शक्तिहरूलाई मैले आफैले पनि कुरा गरेको छु। धेरै कति यहाँ कति मान्छेहरूसँग मैले कुरा पनि गरेको छु। मैले धेरै मानिसहरूको नाम पनि दिएको थिएँ र धेरैलाई मिलाउने कोसिस पनि हामी केशरबहादुर विष्टहरूलाई पनि ल्याउने कोसिस हामीले मतलब त्यो अभियान पनि चलाएका थियौँ। राष्ट्रवादी शक्ति चाहिँ एक ठाउँमा भएको खण्डमा चाहिँ हेर्नुहोस् न, अहिले भर्खरै अमेरिकामा केही इमिग्रेन्ट्सहरूले चाहिँ ट्रम्पको काहीँ काहीँ चित्त बुझाएका छैनन् होला, तर रियलमा ऊ राष्ट्रवादी मान्छे देखियो नि त। छिमेकी राष्ट्रकै कुरा गर्नु न, मोदीकै कुरा गर्नु न, अहिले विश्वभर राष्ट्रवादी शक्तिहरूले जितिरहेका छन्, तर हामी राष्ट्रवादी शक्ति चाहिँ हाम्रो जमानत चाहिँ किन जफत हुँदैछ भन्ने मूल प्रश्न हो मेरो। आजको केन्द्रीय बैठकमा पनि मैले यही प्रश्न हो। दर्शकहरूले पनि सोचिरहनु भएको छ, ए चुनावको बेलामा चाहिँ एमालेसँग चाहिँ गठबन्धन गरेर त्यो एमालेको बैशाखी टेकेर तिमीहरू चुनाव जित्ने अनि अहिले आएर ठुला कुरा गर्छ। यस, तपाईँहरू राइट हुनुहुन्छ, यहीँनिर हामी चुक्यौँ। हामीले भनेका पनि थियौँ कि यो गठबन्धन नगरौँ, हामीलाई जति मत आउँछ गठबन्धन बिना हामी सिङ्गल उठ्दा जति मत आउँछ त्यो स्वीकार्य छ। हामीलाई अहिले सरकारमा जानुभन्दा प्रतिपक्षको रूपमा प्रतिपक्षमा बस्नका लागि जति भोट आउँछ त्यो नै पर्याप्त हुन्छ। हामी नजाउँ किनकि दोहोरो चरित्र देखिन्छ भन्ने कुरा पनि नउठेको होइन, उठेको हो। तर अब अलि बढी भनौँ न, सबैजना अब मिलेर चाहिँ यो पारित गर्नुभयो होला, गरेकै हो होइन। त्यस कारणले गर्दा 5-6 सिटमा सीमित भएको हो। र यो कुरामा पनि मलाई आश्चर्य के लाग्छ भनेदेखि मेरै साथीहरू पनि भनौँ न, मेरा युवा नेता साथीहरू पनि एकदम ठुल्ठुलो स्वरमा, चर्को चर्को स्वरमा चाहिँ आफ्नो गल्तीलाई ढाक्छु होइन, स्वीकार्नुपर्छ आफ्नो गल्ती पनि। हामी पनि चुकेका छौँ, हिजो पनि चुक्यौँ, यसपालि पनि चुक्यौँ। हामी गठबन्धन गर्नलाई नगरौँ भनेको थिएँ। म आफै मोरङ क्षेत्र नम्बर 3 मा चुनाव लड्दा मलाई के भन्नुभयो थाहा छ युवाहरूले, तपाईँलाई त भोट त दिन्थे तर तपाईँ गठबन्धन गरेर आउनुभयो। म त राष्ट्रिय प्रजातन्त्र पार्टीको मतलब जुन एउटा आस्था थियो तपाईँलाई भोट हाल्छु भनेर बसेको थिएँ, तर तपाईँ एमाले अथवा चाहिँ कुनै पार्टीसँग गठबन्धन गर्नुभएको रहेछ। मैले त गरेको छैन, म त सिङ्गल लड्न आइरहेको छु। भए पनि तपाईँको छिमेकी जिल्लामा तपाईँका नेताहरूले त गर्नुभएको छ भनेर मलाई त्यहाँ पनि मार परेको। नवीन राप्रपा बनाउनका लागि नवीनता पनि हुनु पर्यो। नवीन राप्रपा भन्दा चेहरा मात्र परिवर्तन गरेर हुँदैन, सोच पनि परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ मलाई। हामी केही कुरामा अझै पनि कन्जर्भेटिभ सोच छ हाम्रो, त्यो कन्जर्भेटिभ सोच चाहिँ अलिकति परिष्कृत हुनुपर्छ र नयाँ आउनेहरूलाई हामीले निरुत्साहित गर्नु हुँदैन। कति नयाँ साथीहरू निरुत्साहित भएको म देख्छु पनि। चुनाव हारिसकेपछि म अभियानमा थिएँ, मेरो आफ्नै छ नि त बालविवाहहरू सम्बन्धीको अभियान छ। त्यसपछि म फिल्म बनाउनतिर लागेँ, उपहार बनाउँदा बनाउँदै अर्को उपहार आइरहेको रहेछ, मलाई थाहै थिएन। त्यसपछि त्यो म 8 महिनासम्म त सुटिङै गरिरहेको थिएँ। 8 महिनासम्म त म सुटिङमा व्यस्त भएका कारणले गर्दाखेरि त्यस्तो लाग्यो होला। त्यसपछि फेरि म 3 महिना रेस्ट, हेल्थको इस्युज भएको कारणले चाहिँ यहाँभन्दा मलाई अमेरिकामा नै राम्रो हुन्छ भनेर हामी त्यहाँ गयौँ। हस्बेन्डको सबै परिवार उतै भएका कारणले हामी उतै गयौँ। अनि त्यो 3 महिना रेखा थापा 3 महिना आफ्नो देशमा नबस्दा कति शून्य हुँदो रहेछ भन्ने महसुस पनि गरेँ कि तपाईँहरूलाई शून्य लागेको थियो।
हजुर।
यसको मतलब मैले जीवनमा यो देशमा एक दिन पनि छोडेर जानु भएन होइन। भोलिको दिनमा अहिले पनि म देख्छु नैराश्यता, जताततै नैराश्यता छ। तपाईँ खटेर बिहानदेखि बेलुका काम गर्दा पनि तपाईँको हातमा 2000 पनि पर्दैन। यही खटाइ विदेशमा हुने हो भने अनकाउन्टेबल भनौँ न, तपाईँको धेरै नै हुन्छ होला, घन्टाको हिसाबले नै हुन्छ होला त्यो त होइन। र हाम्रो देशमा कुर्सीको तानाताना र राजनीतिक पार्टीहरूले चाहिँ के गर्यो भनेदेखि सिद्धान्त मात्रै ठुलो कुरा गर्यो। यहाँ कल कारखाना हुनुपर्ने हो, मेन रोजगारीका लागि पहिला व्यवस्थापन हुनुपर्ने हो। बेरोजगार बनाएर पार्टीको झन्डा बोक्न लगाएर अनि जिन्दाबाद र मुर्दाबाद भन्न लागिसकेपछि ती युवाहरू अलिकति ठुलो भएपछि बुझ्छन् अनि छोड्नु। मैले भन्न खोजेको के हो भने मलाई यहीँनिर दुःख पनि लाग्छ, यहीँनिर खुसी पनि लाग्छ क्या। यिनै चिजहरू त थाहा थियो नि त, वर्षौँ वर्षदेखि यही खेल भइरहेछ होइन, भएको छ नि त। हामी थोत्रै झोला बोकेर हिँडिरहेछौँ अर्काको, ओके। र तपाईँ चुनावमा जाँदाखेरि एउटा नयाँ अनुहार लिएर गएको हो नि त। हामी जस्तो कैयौँ अनुहारहरू गएको थियो होला नि चुनावी मैदानमा। हामीले जनताले हामीलाई पत्याए, नेपाली जनता पनि चुकेको छ होइन। पहिलादेखि भोट हालेको यतैतिर लाउँ होला भन्ने मानसिकता जबसम्म परिवर्तन हुँदैन, तपाईँले मलाई सजाय दिने हो भने नि तपाईँले मलाई यो कुर्सीबाट एकपल्ट हटाउनुपर्छ, मलाई रियलाइजेसन हुन दिनुपर्छ, ओहो मैले गलत काम गरेको भएर मलाई जनताले किक आउट गरिदियो। यो किक आउट गरिदिने काम नै गर्नु भएको छैन जनताहरूले जहिले पनि। होइन, म नेतालाई मात्रै दोष दिन्न है, जस्तो मेरो सवालमा म पनि दोषी होला हार्नुमा, काहीँ न काहीँ हामी एकअर्कामा इन्टर रिलेटेड छौँ के भन्न खोजेको। जति पनि मुद्दाहरूको कुरा उठाउनु भयो तपाईँले, उठाएर के गर्नुहुन्छ? जिताएर त तपाईँले पठाएको, अनि रोएर बस्नुपर्ने बाहेक अर्को विकल्पै छैन। छ सबैभन्दा बढी सिट कसले ल्याइदिने को हो? जनता नै हो। त्यो भोटको बक्समा भोट हालिदिने को हो? मलाई हाल्किहाल्यो भनेर त घाँटीमा समातेको त होइन होला शीर्ष नेताहरूले त, जसलाई हामी खराब भनिरहेका छौँ उनीहरूलाई कसले भोट दिएको? अनि जनताले पाएको प्राप्त मतको जुन सदुपयोग या दुरुपयोग जे गरिरहेका छन् यिनीहरूले, मैले त्यो मत दिनेहरूलाई म गलत भनौँ कि सही भनौँ त? त्यसो भए यो प्रश्न उहाँहरूलाई नै हो। म सरकारलाई त अब सरकारलाई के सुझाव दिने र हामीले जनताको जुन प्रकारको मुद्दा अथवा जनतालाई जुन प्रकारको परिवर्तन र रूपान्तरण गर्ने जुन हाम्रो कोसिस थियो, त्यो कोसिसमा हाम्रो एकलौटी मात्रै भयो होइन, सामूहिक एकसाथ हिँड्न सकिएन नि त, किनभने हामीले त्यो मत पाएनौँ। पहिलो कुरा रूपान्तरण हुनका लागि त हामीलाई पनि पत्याउनु पर्यो होला नि त होइन, त्यो एकदम लिमिटेडमा मात्रै भयो एक। र नेपाली जनताले अब पनि खालि सत्तो र सराप नेतालाई मात्रै गाली गरेर होइन यिनीहरूले देश बर्बाद पारे भन्नुभन्दा अगाडि एकपल्ट ऐना हेरौँ न, त्यो मत हाल्ने बेलामा त्यो हात अरूले नै हालिदिएको थियो कि आफूले हालेको थियो त्यो भोट, जसलाई भोट हालियो? पोइन्ट टु बी नोटेड होइन। मैले त्यो नराम्रो भने होइन, मैले आत्मादेखि बोलेको, मैले त भोगेर देखेरै बोलेको हो नि त। ए यो पार्टी खराब, त्यो पार्टी खराब, यो नेता खराब, यो सांसद खराब भन्ने नि उसैले जितिरहेको हुन्छ भनेपछि दोष कसलाई दिने होइन? उसले देश बनाएन भनेर किन गुनासो गर्ने? अब 84 पनि आउँदैछ, तपाईँले बहुत राम्रोसँग मनन गरेर एकपल्ट आफ्नो छोरा नातिको लागि पनि सोचेर के एकपल्ट मत परिवर्तन गर्दैमा के पनि बिग्रिँदैन क्या, देशै बर्बाद त हुँदैन नि त। एकपल्ट मत परिवर्तन गर्नुपर्छ जस्तो मलाई लाग्छ। अनि हेरौँ न त, भएन भने ठिकै छ, पुरानै पार्टी ठिक होला भन्ने सोचौँ न, त्यो भयो। र अर्को कुरा जुन हामी चाहिँ अहिले कस्तो कुरामा चाहिँ व्यस्त छौँ भने नि, तपाईँले कतिको नोटिस गर्नुभएको छ, एकदमै भाइरल, एकदम एउटा तपाईँलाई मैले भरमार गाली गरेँ, तपाईँ नेता, ओहो रेखा थापाले त भयङ्कर गाली गरे, यो त खतरा रहेछ भन्ने मनसाय र त्यो मनस्थिति हटाइदिनुहोस्। गाली ग्लोज गर्ने मान्छे नेता हुनै सक्छ, अर्कालाई कसरी गाली गर्ने? अनि मैले तपाईँलाई गाली गर्छु भने मैले जनतालाई के सिकाइरहेको छु भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो। र हामी संयमताका साथ एकदम सभद्र वातावरणमा एउटा अनुशासित भएर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। म देख्छु कतिपय अवस्थामा कसले बोलेको उसमा म त्यो कमेन्टहरू हेर्छु कि पक्ष र विपक्ष त हुन्छ नि। जस्तो तपाईँलाई रेखा थापा मन पर्दैन होला होइन, तपाईँले मन पराएन भने तपाईँलाई तथानाम गाली गर्नु पर्दैन नि। जस्तो मानिलिउँ मैले कसैलाई मन पराउँदिनँ होला अथवा उसको विचार मलाई मन पर्दैन होला, ए रेखा थापालाई फलानु मान्छे मन नपर्ने त खतम रहेछ भन्ने त्यो आँट र त्यो दिमाग कहाँबाट आउँछ? विचार फरक हुनसक्छ, वैचारिक हिसाबमा म कसैसँग मेरो मतभेद हुनसक्छ। यसो भन्दैमा मैले मन पराएको मान्छेलाई फर इक्जाम्पल कसैलाई राजेश हमाल मन पर्ला, कसैलाई रेखा थापा मन पर्ला, कसैलाई राजेश हमाल नमन पर्ला, कसैलाई रेखा थापा मन नपर्ला। अनि मलाई मन पराउनेले राजेश हमालको मान्छेलाई मन परायो भने गाली गर्न मिल्छ? मिल्दैन नि। यो संस्कार र यो कुसंस्कृतिको चाहिँ अन्त्य हुनुपर्छ जस्तो लाग्छ मलाई। जस्तो अहिले रिसेन्ट घटनाहरू हेर्नुहोस् तपाईँ, त्यो सरकारी सहकारी काण्डका बेलाका पक्ष र विपक्षी कमेन्टहरू ठिक छ नि त, अदालतले निर्णय गरिरहेको कुरामा हामीलाई कसैलाई न्यायाधीश बन्नु त जरुरी थिएन नि त, आफ्नो आफ्नो धारणा त राख्न पाइन्छ नि होइन। कसैलाई काठमाडौँको मेयरको काम कसैलाई मन परेको होला, जस्तो यो ठेलावाला या चाहिँ जसको दोकानहरू भत्कियो सडक पेटीमा उहाँलाई मन नपरेको हुनसक्छ नि, उहाँहरूले मन पराएन भन्दैमा यिनीहरू खराब भन्न मिल्छ?
सडक पेटीमा व्यवसाय गर्ने।
त्यो त स्वीकार्न सक्नु पऱ्यो नि। मान्छेको आफ्नो अभिव्यक्ति हुन्छ, आफ्नो विचार कुन लिने र कुन नलिने भन्ने स्वतन्त्रता व्यक्तिमा हुन्छ। तर उसले चाहिँ तपाईँलाई मन परेको मान्छे मन पराएन भनेर त्यहाँ गलत कुरा गर्न चाहिँ मिल्दैन। यो चाहिँ एकदमै कुसंस्कार भएको।